आज चाहिँ मसँग यो बाल्ट्रा कम्पनीको यो हिटर रिपेयरको लागि आएको छ। यसमा चाहिँ यहाँनिर 400 400 400 जम्मा 1200 वाटको टोटल। यसमा कतिवटा रड छ? तीनवटा रड भएको रहेछ। यो चाहिँ हिजोदेखि चलेन भनेर एकजना कस्टमरले लिएर आउनु भएको छ। अनि यो वायर जले जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो मलाई, त्यही भएर यो एकचोटि चेक गरौँ यसको के समस्या रहेछ अनि हेरेर रिपेयर पनि गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। पहिला त म अब यसको यो वायर नै चेक गर्नुपर्ने हुन्छ। यो यहाँ पछाडि देख्न सक्नुहुन्छ, यो टोटल रड 1200 वाटको रहेको छ। अब यसलाई यहाँ यसको मेन यो एसीको वायर चाहिँ यहाँ आएको छ। यो एसीको वायर नै पहिला एकचोटि चेक गर्नुपर्ने हुन्छ। यहाँबाट अब यहाँ यसको कनेक्सन रहेको हुन्छ। यो ट्रिप पनि भएको हो कि होइन, यो ठिक छ छैन, यसलाई पनि चेक गर्नुपर्ने हुन्छ। म अब यो एक यहाँ स्क्रु दुई चारवटा स्क्रु रहेको छ, यो स्क्रु खोल्छु। त्यस पछाडि यहाँ वायरको कनेक्सन चेक गरौँ। यसलाई म पहिला फटाफट खोलिहाल्छु। अब चाहिँ यहाँनिर मैले यसको स्क्रु खोलिसकेको छु, यहाँ सबै स्क्रु। यसलाई चाहिँ अब यहाँ ओपन गरेर हेरौँ यसको कन्डिसन के रहेछ। अह, यहाँ त पुरै कन्डिसन यस्तो छ, यहाँनिर पुरै यो डढेर र यहाँ स्पार्क भएर चाहिँ पुरै यस्तो कन्डिसन भएको रहेछ यहाँनिर। अब यसलाई चाहिँ मर्मत गरौँ। यहाँनिर पनि देख्न सक्नुहुन्छ पुरै स्पार्क भएर डढेको छ। अब चाहिँ यो यसको क्लिप पनि यो यसरी डढेको रहेछ। अनि मैले यसलाई चाहिँ यहीँनिर मजाले सोल्डिङ गरिदिइसकेको छु। यो यसलाई पनि चेक गर्नुपर्ने हुन्छ। यो थिचिँदाखेरि यो यसको कनेक्सन बन्छ, यसलाई पनि चेक गरौँ। यसलाई चेक गर्नको लागि चाहिँ मल्टिमिटर चाहिन्छ। म यसलाई पनि चेक गरिहाल्छु, यो थिचिँदाखेरि यसमा कनेक्सन बन्छ कि बन्दैन। यहाँ देख्न सक्नुहुन्छ यसको यो यहाँ थिचिँदा चाहिँ यसरी कनेक्सन बनेको छ, भनेपछि यो यसको ठिकै छ। अब यसलाई एकचोटि लगाएर चेक गरौँ। अब चाहिँ मैले यसलाई यो कम्प्लिट सेट गरिसकेँ। अब चाहिँ यहाँनिर यसको लाइनहरू यो रडसम्मको ठिक छ कि छैन म यहाँ चेक गर्न गइरहेको छु। अब चाहिँ यहाँनिर यसलाई थिचेर चेक गरौँ। एक मिनट। यसको चाहिँ यहाँबाट लाइन चेक गर्दाखेरि यहाँनिर बजर आइरहेछ मल्टिमिटरमा, भनेपछि यसको यो रड चाहिँ ठिकै नै छ। अब यसलाई एकचोटि चेक पनि गर्नुपर्ने हुन्छ। अब चाहिँ यो देख्न सक्नुहुन्छ यो ग्लो भइसकेको छ यसको रडहरू। अब चाहिँ यो काम काट्ने भइसकेको छ, यसलाई रिपेयर भइसकेको छ। ल, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि भिडियोलाई एक लाइक पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।